Welcome to my new vlog. के गाइस, यहाँनिर चाहिँ पुरा हायसहरू एकदम हिँड्ने बाटो भएको छ कि यो बाटो पल्लो बाटो अर्को अलिकति बिग्रेको कारणले गर्दाखेरि यहाँ त पुरा क्या पेडा भण्डार जति त सबै बर्मचियाको पेडा भण्डार जति त यहाँनिर आइसकेको छ है।
बर्मची आएको।
त्यही त बर्मचियाको पेडा भण्डारहरू चाहिँ यहाँ आइसकेको छ भनेर क्या। अनि हामी पहिले पौडी खेल्ने ठाउँ चाहिँ म यहाँ तपाईँहरूलाई देखाउँदैछु होइन गाइस। यो चाहिँ हामी पहिले पौडी खेल्ने ठाउँ हो।
ए राम्रो भएको छ क्या
अहिले चाहिँ यहाँनिर बाढीले गर्दाखेरि एकदमै बिगारिदिएको छ हाम्रो पौडी खेल्ने ठाउँ। त्यही भएर हामी अहिले पैसा तिरेर बेलुका ब्रिज जानुपर्ने हुन्छ, गाह्रो छ है। बाटो बिग्रेछ, पहिरोले पुरै बिगार्दैछ यार बाटो।
सामान देखा न तँलाई आयो।
यहाँ कत्रो कत्रो होटल खुलिसकेको छ यहाँ। अनि सकिन्छ त। फाइनल्ली हामी अब चतराको पुल आइसकेको छौँ होइन। अब यहाँको म तपाईँहरूलाई भ्यू देखाउँछु, बबालै हुन्छ यहाँको भ्यू चाहिँ। मान्छेहरू पुरा फोटो खिच्नु बसिरहेको हुन्छ है बाटोमा। अब म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है। हो, यस्तो रहेको छ यहाँको भ्यू। फाइनल्ली अब हामी चतरा पुलमा प्रवेश गर्न आँटेको छौँ। ल है त अब यस हामी यहाँनिर अब प्रवेश गरिसकेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर फोटो खिच्नेको भिड देख्न सक्नुहुनेछ। यहाँनिर यहाँ हेर्नुहोस् फोटो खिच्नेको भिड, यहाँ हेर्नुहोस् है गाइजहरू। ल ल है ल, यहाँ हेर्नुहोस् है फोटो खिच्नेको भिड। आमामामामा, यो हो नि त पारा भनेको यार। हड्डी ल है ल, राम्रो छ। अरे बाफ्रे, है बवाल छ है, बवाल छ है, भ्युज बवाल छ है। ल है, यहाँनिर दोकानहरू होटलहरू धेरै खुलिसकेको रहेछ, धेरै पछि आइयो नि त। अरे बा, अब यहाँ देख्यो नि त।
हल्का उकालो
अरे बा, यहाँदेखि चाहिँ फेरि अर्कै ठाउँ कहाँ आए कहाँ आए जस्तो हुन्छ क्या।
यहाँदेखि हल्का ग्रिनरी छ।
काठमाडौँ जाने बाटो पनि यही हो है गाइज। त्यस्तै हो, अब बेलुका बिच गएर रमाइलो गर्नुपर्ने हुन्छ हामीले। अनि जुन गाइज एकचोटि भाइरल भएको छ नि एउटा डाँडा, बोक्ताम डाँडा के खोइ के डाँडा भन्ने हो, त्यो डाँडा जाने बाटो पनि यही हो। त्यो डाँडा जाने बाटो अहिले एकछिनमा त्यहाँदेखि छुट्टिन्छ, म त्यहाँबाट देखाउँछु होइन। अहिले चाहिँ ल रमाइलो गरौँ है त कोसीको भ्यू। आहा है, बवाल छ है। 2-3 दिनको लामो वर्षापछि होइन मौसम क्लियर भएको छ, बाहिर निस्केर यसरी घुम्न जान पाइएको छ है। रोहित भाइ चाहिँ पछाडि पछाडि बाइकमा सरर आउँदैछ, हामी पनि बाइकमै छौँ छन र है। यहाँबाट चाहिँ बोक्ताम डाँडा भन्ने डाँडा छुट्टिन्छ है गाइस। अब हामी बेलुका बिच आइसकेको छौँ है गाइस, यहाँनिर छ। अब यहाँनिर हामी छिरिसकेको छौँ। अब यहाँनिर एकछिन हामी रमाइलो गरेर हामी फेरि फर्किनु पर्ने हुन्छ है। अब
यस्तो नगर न,
यसलाई चाहिँ पौडी खेल्न आउँदैन, यो त्यत्तिकै नाटक गर्न आएको यहाँनिर।
भाइ मेरो हाइटले नै भ्याउँछ, के गर्नु?
ल त के भन्नु के भन्नु
नाकमा पानी छिर्यो मेरो।
हेर भाइ हेर, मेरो कला हेर।
यसको कलाहरू।